चाहिँ पुजारीसँग यहाँदेखिको यहाँको रहस्यमय कुराहरू गर्नेछौँ। यहाँको यो कसरी बनेको हो, यो बन्नुको कारण के हो, यहाँ चाहिँ भगवान्ले कसरी बास गर्नुभएको थियो, सबै कुरा हामी सोध्नेछौँ। शिवजी कसरी आउनुभएको थियो,
शिवजी चाहिँ यहाँ कसरी स्थापित हुनुभयो?
अब
कस्तो हिसाब?
हजुरको शुभ नाम?
कुशल राणा।
कुशल कुशल राणा।
राणा। हजुर।
हजुरको नाम?
सुमन यादव।
सुमन यादव। हजुरको नाम?
मेरो कृष्ण डिसी।
ल, उहाँहरूलाई चाहिँ म अहिले अब छत्रेश्वरी अलिकति यहाँ उहाँलाई गर्नु है। छत्रेश्वरी भगवती पिशाच र महादेव अष्टभैरव तथा अब पुजारी चुडामणि नेउपाने हजुरलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। यहाँको बारेमा सोद्धाखेरि धेरै मलाई खुसी लाग्यो है। यहाँ आएर आज दर्शन पनि गर्नुभयो, त्यो पनि मलाई धेरै खुसी लागेको छ, आफ्नै ठाउँ भएर पनि है, यहाँको बात जान्नको लागि पनि है।
यो अर्को एउटा कुरा म के सोध्न चाहेँ हजुरलाई भनेपछि, यो यहाँ छाया क्षेत्रमा मन्दिरहरू धेरै छन्, मूर्तिहरू धेरै छन्, अनि के कारणले यति धेरै मूर्ति भयो भन्ने पनि मान्छेको जिज्ञासा हुन्छ कि, अनि त्यही भएर यो मूर्तिको बारेमा पनि के के बताइदिनु है।
यो मूर्तिको बारेमा अब दुई हजार
अहिले चाहिँ अब हामी जाँदैछौँ छाया ढुङ्गामा। ढुङ्गा कस्तो छ, छाया ढुङ्गा कसरी भयो, किन? यहाँ चाहिँ छाया ढुङ्गा चाहिँ यस्तो प्रकारको छ टक्कै है। मम्मीहरूसँग सबैसँग आएपछि सबै एक्सप्लोर गराउनुहुन्थ्यो मम्मीले, यहाँ यस्तो हामी यस्तरी आउँथ्यौँ भन्नुहुन्थ्यो। अनि त्यो बेला हिँड्दै आउनु पर्थ्यो नि त, त्यो बेला हिँड्दै आउनु पर्थ्यो। अनि मम्मीहरूले रोटीहरू अचारहरू धेरै खाने चिजहरू ल्याएर आउनुहुन्थ्यो क्या। पहिला मेला सेला लागे पनि लाइक त्यस्तो हामी खर्च गर्न पनि गर्दैन थियो, पैसा सैसा खर्च। शिवजी रक्षा गर, शिवजी रक्षा गर, देवका देव महादेव।
यहाँ आउनु न।
भगवान शिवजीले बोलाउनु भएको रहेछ कि, यसको मतलब त्यही हो। नत्र त हामी किन आउँथ्यौँ र यसरी, नत्र त हाम्रो सोचै थिएन, बिहान सुति उठ्ने बेला के सोचै थिएन कि श्रीनगर।
ए गाइज, हामी चाहिँ अनएक्सपेक्टेड टुरमा चाहिँ हामी आइसक्यौँ। अहिले चाहिँ गर्दा गर्दै गर्दा गर्दै कहाँ कहाँ घुम्दा घुम्दै छायाक्षेत्र मन्दिरमा आइसकेका छौँ। छायाक्षेत्र मन्दिरमा गएर हजुरहरूलाई के के छ म सबै देखाउने छु। आज चाहिँ लाइक यहाँ चाहिँ प्रायः शिवरात्रिको बेला आउने गर्छ नि मान्छेहरू। हामी चाहिँ आज घुम्न आएको छौँ। के के छ भित्र सबैजना दृश्य देखाउँछु। कुनै अब तपाईँहरूको जोगीहरूले पुजारीहरूले कुरा गर्नुहुन्छ भने त्यहाँको बारेमा रहस्य पनि धेरै बताउनेछु। अनि मलाई जति पनि थाहा छ त्यो चाहिँ रहस्यहरू म तपाईँहरूको सामु सेयर गर्नेछु। अहिले चाहिँ हामी अटोमा आइरहेका छौँ। अटोमा चाहिँ आउँदा चाहिँ मन्दिरको छेउछाउको बाटो चाहिँ एकदमै राम्रो छ। तल इन्ट्री पोइन्टमा चाहिँ एकदमै खराब बाटो छ, के भएर हो I don't know है, त्यही हो। अब चाहिँ हामी आइसकेका छौँ। अनएक्सपेक्टेड भइरहेको छ क्या आज, किनकि दाजुहरूसँग श्रीनगर घुम्न आएको मान्छे कति काम जाम भनेको मान्छे शङ्खमूल पार्कमा आयो, शङ्खमूल पार्कदेखि अब फेरि यहाँ छायाक्षेत्र मन्दिरमा आइसकेको छौँ। त्यही हो गाइस, अगाडि म के के छ हजुरहरूलाई एक्सप्लोर गर्ने छु। अब हजुरहरू जहिले पनि आउनुहुन्छ होला छायाक्षेत्र उसको बेला के भन्छ भने शिवरात्रिको बेला आउनुहुन्छ होला। शिवरात्रिको बेला के के देख्नुहुन्छ अझ चाहिँ म हजुरहरूलाई सबै चिज देखाउने कोसिस गर्नेछु है त गाइस।
हामीहरू चाहिँ छायाक्षेत्र मन्दिरमा आइसकेका छौँ। छायाक्षेत्र मन्दिरमा लाइक हामीहरू चाहिँ शङ्खमूल पार्कमा घुम्न आएको थियौँ, त्यही बेला छायाक्षेत्र मन्दिरमा आइसक्यौँ। त्यही हो। अब चाहिँ यहाँभित्र के के छ कस्तो छ म त हजुरहरूलाई देखाउने छु। टक्क मन्दिरको दृश्य, टक्क दाजुहरूले टिको लगाउँदै हुनुहुन्छ, तपस्या गर्दै हुनुहुन्छ। छैन दाजु, त्यस्तो कुरा मैले राखेन। टक्क छायाक्षेत्र मन्दिरको दृश्य यस्तो छ, टक्क दृश्य। चाहिँ गुरुबा हुनुहुन्छ, यहाँ चाहिँ गणेशको मन्दिर छ एउटा, मूर्ति चढाउनु भएको रहेछ। हामी सबैजनाको छायाक्षेत्र मन्दिरमा पूजा आज टिको लगाउने कार्यक्रम सबै समाप्त भइसक्यो। अब चाहिँ पुजारीसँग यहाँदेखिको यहाँको रहस्यमय कुराहरू गर्नेछौँ। यहाँको यो कसरी बनेको हो, यो बन्नुको कारण के हो, यहाँ चाहिँ भगवान्ले कसरी बास गर्नुभएको थियो, सबै कुरा हामी सोध्नेछौँ। ल, अब हाम्रो कुराहरूको एन्सर चाहिँ गुरुबाले दिनुहुनेछ।
मोबाइल राख्नु।
यो लगाउनुपर्छ बोल्ने बेला
नै, बोल्न त केही भएन। यो छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया क्षेत्रबिच छत्रेश्वर देवी सुकुमार पिशाचेश्वर मारी उत्पत्ति भई शक्तिस्वर त्यस उठेर लिनु न, उठेर।
ए म उठेर लिने?
हो, उठेर। तपाईँ पनि उठ्नु न। हो, अलि हो, त्यो तपाईँ फोटै आएन, हो त्यसरी लिनु न अलि। हो, अलि हो, त्यहाँबाट है बिचमा होला गरेर। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया क्षेत्रपीठ छत्रेश्वर देवी सुकुमार पिशाचेश्वर महादेव उत्पत्ति भए शक्ति स्वरूप रहे। त्यस मोक्ष भूमि गई काल आदि अष्टव्रत तपस्या गरी ईश्वरी परशुराम माता गर्नुको अधिपति भन्ने वरदान दिने। अगस्त्य भने यस क्षेत्र जहाँ तहाँ सतीदेवी अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदा गए। सबै पीठको सङ्ख्या 7.5 गर्दै मैले तिमीलाई सञ्जल केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र श्रद्धा दर्शन मनोकामना पुरा सुन्ने नामान।
त्यही हो।
त्यही हो। ल, अनि यहाँ चाहिँ एउटा म के सोध्न लाग्यो भने हजुरसँग, यहाँ चाहिँ शिवजी कसरी आउनु भएको भन्ने चाहिँ हामीलाई यता छोटो पनि बताइदिनु सक्नुहुन्छ, भनिदिनु सक्नुहुन्छ यस्तो?
यो खासमा चाहिँ के अङ्ग
ए त्योको बारेमा पनि
हजुर, शिवजी कसरी आउनु भएको त्यो
अब
शिवजी चाहिँ यहाँ कसरी स्थापित हुनुभयो?
कस्तो हिसाबले?
हजुरको शुभ नाम?
कुशल राणा।
कुशल कुशल राणा।
राणा। हजुर।
हजुरको नाम?
सुमन यादव।
सुमन यादव। हजुरको नाम?
मेरो कृष्ण डिसी।
ल, उहाँहरूलाई चाहिँ म अहिले छत्रेश्वरी अलिकति उहाँलाई गर्नु है। छत्रेश्वरी भगवती पिशाच र महादेव अष्टभैरव तथा अब पुजारी चुडामणि नेउपाने हजुरलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। यहाँको बारेमा सोद्धाखेरि धेरै मलाई खुसी लाग्यो है। यहाँ आएर आज दर्शन पनि गर्नुभयो, त्यो पनि मलाई धेरै खुसी लागेको छ, आफ्नै ठाउँ भएर पनि है, यहाँको बारे जान्नको लागि पनि है। अर्को कुरा चाहिँ अब वास्तवमा चाहिँ यहाँको बारेमा भन्नुपर्दाखेरि जुन पुराणमा भनिएको छ, उहाँले जुन जुन यहाँको पहिला चाहिँ पुराणमा भनिदिनु भएको छ त्यो अनुसार चाहिँ मैले पनि केही कुरा भन्दैछु। वास्तवमा चाहिँ यो ठाउँको लागि भन्दा पनि अब शिव पहिला चाहिँ शिव भगवान कुन हुन्छ, शिव भगवान कहाँबाट आउनुभयो, शिव यहाँ किन उत्पत्ति हुनुभयो होइन, किन गर्नुभयो, सदैवलाई किन बोक्नुभयो भन्ने कुरा प्रश्न धेरै उठ्न सक्छ। तर वास्तवमा चाहिँ शिव भन्ने जो शब्द छ हाम्रो चाहिँ कल्याण है। शिव पुराण भनिएको छ, शिव हरो मेरो रुद्र पुष्कर पुष्पलोचन अर्थिकमसा महेश्वर। उहाँका 1000 नामबाट शिव भन्ने पहिलो नाम आउँछ उहाँको चाहिँ 1000 नामबाट शिव। शिव भने सबै कल्याण गर्नको लागि चाहिँ है। शिव भन्ने शब्द कल्याण गर्ने शब्द हो, सबैको कल्याण उहाँले गर्नुहुन्छ है। सबभन्दा पहिला उहाँले कल्याण गर्नलाई चाहिँ उहाँलाई चाहिँ ब्रह्माजीलाई दायाँ हातबाट सृष्टि गर्नुभयो। अलिकति ब्रह्माजीलाई चाहिँ दायाँ हात सृष्टि गर्नुभयो र विष्णुलाई बायाँ हातबाट सृष्टि गर्नुभयो। अब सृष्टि गरिसकेपछि त्यस पछाडि चाहिँ आफू ब्रह्माजी भनौँ हृदय अवतार लिएर चाहिँ रुद्र अवतार लिनु उहाँले चाहिँ, र ब्रह्माजीले सृष्टिहरू पालन गर्नुहुन्छ विष्णु भगवान्ले, र त्यो पालन गर्नेपछि अनि अन्तमा श्रृङ्गार गर्ने फेरि रुद्रले उ गर्नुहुन्छ होइन। अब शिव भन्ने शब्द कल्याण गर्नलाई कल्याण गर्नुभयो होइन। रुद्र भनेको दूरको दूर हटाउने, कुनै नै गरेको पापहरू छ नि रुद्रको दूरको दूर गर्ने शब्द रुद्र शब्द भयो होइन। शिव हरो मेरो रुद्र भनेर भनिएको छ होइन। त्यसै गरेर अनि शिव शब्द किन भन्दाखेरि कल्याण गर्नलाई चाहिँ उहाँले चाहिँ ब्रह्माजीलाई चाहिँ सृष्टि गर भनेर जिम्मा दिइसकेपछि ब्रह्माजीले सबै यो पृथ्वी सृष्टि गर्नुभयो। उहाँले सृष्टि गरेपछि अब मानव सृष्टि ब्रह्माजीले आफ्नो मानसिक सृष्टि गरेर दक्ष प्रजापतिको सृष्टि गर्नुभयो। त्यही दक्ष प्रजापतिले दक्ष प्रजापति के भन्नु ल मानव सृष्टिले गर्नुपर्छ, मैले चाहिँ अरू गर्छु भनेर दक्ष जिम्मा दिइसकेपछि ल बिरिनीसँग विवाह गर्नुपर्छ भनेर बिरिनीको म शिव पुराण अनुसार भन्दैछु यो कुरा चाहिँ, अलि स्कन्द पुराण अलि पछाडि आउँछ है, अहिले म शिव पुराण कुरा भन्दैछु। त्यस पछाडि ब्रह्माजीले दक्ष प्रजापतिलाई चाहिँ विवाहको सङ्केत दिइसकेपछि बिरिनीसँग गरेपछि र सृष्टि हुन्छ भनेर विवाह गरेर दक्ष प्रजापति अष्ट प्रजामा चाहिँ दक्ष प्रजापतिले बिरिनीसँग विवाह गरेर उहाँले चाहिँ विवाह गर्नुभयो र पहिला हर्ष भन्ने छोराहरू उहाँ जन्मे। हर्ष भन्ने छोरा जन्मिसकेपछि उहाँले चाहिँ ल तिमीहरू चाहिँ उहाँ गएर नारायण सरोवरभित्र नारायण सरोवर गएर त्यहाँ चाहिँ नुहाएर त्यहाँ चाहिँ जप तप गरेर फेरि यहाँ आएर त मैले मानव सृष्टि गरौँला भनेर ब्रह्मा दक्ष प्रजापति आफ्नो छोरा हर्षहरूलाई चाहिँ त्यहाँ चाहिँ नारायण सरोवर पठाइदिनु भयो होइन। नारायण सरोवर गइसकेपछि अब त्यतिखेर नारद जानुभयो र फेरि मन्त्र दिनुभयो उहाँलाई चाहिँ। अझ मन्त्र जप्दा जप्दा तिनीहरू त्यहाँ आएनन्, त्यही मानिसहरूमा चाहिँ उहाँको कृपाले। त्यसै फेरि अब आफ्नो छोरा नआएपछि अनि फेरि दक्ष प्रजापतिले फेरि सबल भन्ने चाहिँ फेरि छोराहरू गरेर अनि जाऊ तिमी पनि अब सृष्टि गरेर तिमी त्यहाँ जाऊ तप गरेर आऊ अनि सृष्टि गरौँला भनेर चाहिँ उहाँले चाहिँ भन्दाखेरि बुवाको आज्ञा मान्ने दुवै पहिलाको पनि छोरा त्यही थियो, पछिको छोरा पनि आज्ञा मान्ने भएको हुँदाखेरि त्यहाँ गएर अनि तपस्या गर्न लाग्यो। तप गर्न लागेपछि नारदलाई थाहा भएर अनि नारदजीले चाहिँ उ गर्नुभयो त्यहाँ चाहिँ ल अब
धन्यवाद।
मन्त्रको लागि चाहिँ उ गरेर है पख्नुहोस् है एकैछिन, मन्त्रको लागि गरेर मन्त्र दिनुभयो र फेरि त्यो सबल छोराहरू पनि त्यहीँ रह्यो है। रहिसकेपछि अनि अब चाहिँ यो नारदजीले मलाई जति मैले सृष्टि मानव सृष्टि गरे पनि हुन दिएनन्, अब चाहिँ म चाहिँ पुत्रीबाट चाहिँ आफ्नो छोरीका छोराहरू हुनन् भनेर चाहिँ दक्ष प्रजापतिले 3000 वर्ष माता देवी दुर्गा माताको ध्यान गर्नुभयो। दुर्गा माता ध्यान गरिसकेपछि अनि उहाँबाट चाहिँ ध्यान गरिसकेपछि दुर्गा माता गएर भन्नुभयो ल के वर माग्छ के गर्छौ तिमीलाई के चाहियो दक्ष प्रजापति भन्दाखेरि म मेरो पुत्री छोरी भए तपाईँ जन्मिनुहोस् भनेपछि दुर्गा माताले ल ठिकै छ छोरी भए जन्मिन्छु, तर जुन दिन मलाई चाहिँ अपहेलना हुन्छ त्यस दिन म आफ्नो शरीर छाड्नेछु भनेर माताले भनेपछि अनि दक्ष प्रजापति हुन्छ तथास्तु भनेपछि त्यस पछाडि माताले सतीदेवीको अवतार लिनुभयो होइन। सती अवतार लिइसकेपछि जन्मनुभयो माता जन्म लिइसकेपछि त्यस पछाडि अनि विवाह भइसक्यो महादेवसँगै।
हजुर।
जति जति सतीदेवीले अवतार लिनुहुन्छ त्यतिखेर कल्प कल्पमा चाहिँ महादेवले उहाँसँग विवाह हुन्छ, कल्प कल्पमा चाहिँ दोस्रो हुँदै हुँदैन होइन।
ए
महादेव रुद्र अवतार भनिन्छ उहाँको चाहिँ। अनि उहाँको रुद्र अवतार जो छ उहाँसँग विवाह भएको है। सतीको विवाह भइसकेपछि त्यस पछाडि अलिकति त्यहाँनिर अब अलिकति भनौँ अब दक्ष प्रजापति भनेको चाहिँ अलिकति विष्णु भगवान्को उहाँ चाहिँ भक्त हुनुहुन्छ है दक्ष प्रजापति है। अनि उहाँले चाहिँ भक्त भइसकेर ल विष्णु भगवान् सबै गर्नुहुन्छ भन्ने कुरा चाहिँ दक्ष प्रजापति लागेको थियो होइन। तर शिवको बारे उहाँलाई त्यति थाहा पनि थिएन कि शिव को हुनुहुन्छ के हुन्छ भनेको थाहा नहुँदाखेरि उहाँले चाहिँ अलिकति भगवान् शिव चाहिँ नबोला के हुन्छ र यज्ञमा यज्ञ नबोला के हुन्छ र सबै दिन विष्णु भगवान् हुन्छ भनेर हट गरिसकेपछि ल ठिकै छ त, त्यसो भए चाहिँ मलाई त्यति त्यसो भए चाहिँ म यहीँ शरीर त्याग्छु भनेर सत्यदेवले जुन कनकल हरिद्वारमा चाहिँ शरीर त्याग्नुभयो। र शरीर त्यागिसकेपछि त्यस पछाडि महादेवले अब सत्यदेवलाई हाँस सत्य भनेर बोकेर हिँड्दाखेरि अनि पहिलो क्रममा चाहिँ तपाईँको चाहिँ कहाँ त त्यस पछाडि हाँस सत्य भनिसकेपछि अब फेरि म स्कन्द पुराणतिर जाँदैछु अलिकति। त्यस पछाडि स्कन्द पुराण भनेको चाहिँ जब महादेव सदैवलाई बोक्नुभयो, सदैवलाई बोकिसकेपछि अनि हाँस सत्य भनेर उहाँ चाहिँ हिँड्दै गर्दाखेरि उहाँको चाहिँ शरीर केही पनि हुन सक्नु भएन र फेरि 33 देवता उहाँ वैकुण्ठमा गएर चाहिँ उहाँ चाहिँ वैकुण्ठमा गएर ल विष्णु भगवान् महादेव शरीर बोके बोके हुनुहुन्छ, यसरी बोक्दा कसले पार श्रृङ्गार कसले गर्ने हो र भन्दाखेरि त्यसो भएपछि म झिँगा उत्पन्न माखा झिँगा उत्पन्न गराउँछु त्यसो भनेर विष्णु भगवान्ले माखा झिँगा उत्पन्न गरिसकेपछि पहिलो अङ्ग गुहेश्वरी पतन भयो र लास्टमा यहाँ आएर चाहिँ यहाँ चाहिँ सतीदेवीको चाहिँ सारा बाँकी रहेको जे जे थियो यहाँ चाहिँ खस्यो, लास्टको चाहिँ यहाँ खस्यो तपाईँको सब यस लास्टमा खसेर
लास्टमा चाहिँ यता यहाँ खस्यो लास्टमा। माता सीता माताको
यहाँ चाहिँ सतीदेवीको बाँकी शेष पतन भइसकेपछि उहाँ छत्रेश्वरी भगवती उत्पन्न हुनुभयो। यहाँ चाहिँ भगवती हुनुभयो अनि शोकमला योगिनी अनि पिशाच र महादेव यहाँ चाहिँ शिवशक्ति स्वरूप हुनुभयो यस ठाउँमा चाहिँ।
यहाँ छत्रेश्वरी उत्पन्न हुनुको ए
त्यस कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ छायापुर छाया क्षेत्र भनेर मैले अघि नै किताबको कुरा भने छायापुरको तपाईँसँग अघि नै किताबको कुरा पनि भनिसकेको छु मैले।
हजुर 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 हजुर
अहिले गएर त्यो छायापुर देख्न पनि सक्नुहुन्छ है तपाईँहरूले, यता तल पनि छ चाहिँ छायापुर भने त्यही छायापुर ढुङ्गामा आएर अनि योभन्दा पहिला तपाईँको चाहिँ अङ्ग पतन भएको महालक्ष्मीपुरमा, लक्ष्मीपुरबाट फेरि तपाईँ अब कसैले डोल्पा भन्छन्, कसैले तपाईँको चाहिँ अब
ए तल छ। हजुर हजुर हजुर। यहाँ चाहिँ खासमा यस्तो के तपाईँलाई भन्नु खोजेँ हामीले, यहाँ चाहिँ महादेवले ल्याएर सतीदेवीको लास ल्याएको अनि यहीँ समाप्त भएको हो।
यही समाप्त भयो।
सती माताको लास ल्याएर यहीँ समाप्त भयो र त्यसै त्यही कारणले छत्रेश्वरी भएको।
यही समाप्त भयो, यही समाप्त भइसक्यो। अनि त्यसपछि समाप्त भइसकेपछि छत्रेश्वरी उत्पन्न हुनुभयो।
हो, छत्रेश्वरी उत्पन्न हुनुभयो।
किनभने दुर्गाको अवतार माता सतीदेवी हुनुहुन्छ, सतीदेवीको जति अङ्ग पर्छ त्यति भगवती उत्पन्न हुनुभएको छ। अब यहाँ पनि छत्रेश्वरी उत्पन्न हुनुभयो यहाँ चाहिँ।
ए हजुर
अनि शोकमला योगिनी हुनुभयो, त्यसमा पिशाच र महादेव शिव शक्तिहरू हुनुभयो, जहाँ जहाँ जति जति त्यहाँ शक्तिपीठ होइन, पिशाच र महादेव पनि उहाँ उत्पन्न शक्ति रहनुभयो।
हजुर। त्यही गरेर त्यहाँको बारेमा पनि त्यही गरेर बताउनु।
त्यस पछाडि अष्टभैरव आएर यहाँ चाहिँ तपस्या गर्नुभयो पिशाच र महादेवको मन्दिर।
यो चाहिँ खासमा के हो? पिशाचर महादेव भनेको चाहिँ सरल भाषामा बुझ्ने बेला के भने?
हजुर। पिशाचेश्वर महादेव भनेपछि अब जहाँ जहाँ अङ्ग पत्रमा त्यहाँ त अरू अरू रूप महादेव छ, यहाँ चाहिँ पिशाच भनेर चाहिँ अब गुहेश्वरीमा गुहे पतन भयो, अरू ठाउँमा अरू पतन भइसकेपछि सबै चिज भइसक्यो भने अब चाहिँ केही अब गुहेश्वरीमा उग्दा पिशाचेश्वर महादेव पिशाच पनि रह्या हुन्थ्यो होला त्यो चाहिँ। त्यस कारणले यहाँ पिशाच र महादेव हुनुभयो होला। यहाँ चाहिँ पिशाच र महादेव दुई ठाउँ हुनुहुन्छ, एउटा चाहिँ इन्डियामा हुनुहुन्छ, एउटा यहाँ चाहिँ
दुई ठाउँ पिशाचर महादेवको उत्पन्न भएको छ।
उत्पत्ति भएर चाहिँ उत्पन्न हुनुभयो उहाँ चाहिँ है।
ए अनि यो चाहिँ यज्ञशाला, ए यो चाहिँ होम सम्हाल्नको लागि।
यो त यज्ञशाला हो है, होम सम्हालेको।
यस्तो हल्का सरल भाषामा हल्का त्यो भन्नाले यहाँ यस्तो थियो यस्तो भयो भनेर भन्न सक्नुहुन्छ।
अब त्यस पछाडि गएर त्यस पछाडि जब सत्यको कुरा मैले भनिराखेँ शिव पुराणका कुरा, अब अहिलेको चाहिँ यथार्थमा भन्दाखेरि जब तपाईँको चाहिँ यहाँ 2045 35 सालदेखि अघि यहाँ तपाईँका माटाका मन्दिर है, माटाका मन्दिरहरू है, यहाँ चाहिँ त्यति अब ऊ पनि थिएन, यतातिर वाल लगाएर पछि यो चाहिँ बनाइया, अहिले यता तल वालहरू छन् नि तपाईँको।
हजुर अब हजुर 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 हजुर
योभन्दा पहिलाका यहाँ आँपको बुटा थियो, त्यो उताको आँपको बुटा, उताको आँपका बुटा, उता आँपका बुटा है।
हजुर
पहिला पहिला यहाँ अब जो ज्ञानीहरू हुनुहुन्छ आफ्ना चेला राखेर तलबाट पानी ल्याएर उहाँले चाहिँ यहाँ ध्यान तपस्याहरू गर्नुभयो होइन।
हजुर हजुर हजुर।
गरिसकेपछि अब 2035 सालमा यहाँ आइसकेपछि अब
यो अर्को हजुर यो अर्को एउटा कुरा म के सोध्न चाहेँ हजुरलाई भनेपछि यो यहाँ छाया क्षेत्रमा मन्दिरहरू धेरै छन्, मूर्तिहरू धेरै छन्, अनि के कारणले यति धेरै मूर्ति भयो भन्ने पनि मान्छेको जिज्ञासा हुन्छ कि, अनि त्यही भएर यो मूर्तिको बारेमा पनि के के बताइदिनु है, एक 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 गरेर बताइदिनु है।
यो मूर्तिको बारेमा अब 2000 उहाँको चाहिँ अब
आउनु त यो शिवलिङ्ग चाहिँ शिवजीकै नै लिङ्ग हो?
शिवलिङ्गै हुनुहुन्छ उहाँको चाहिँ समाधि।
हजुर, ए समाधि, यो चाहिँ शिवजी भगवानको समाधि।
अनि यहाँ चाहिँ जो यहाँ साधक हुनुहुन्छ नि, साधकहरू जो ज्ञानी महात्माको तल समाधि छ उहाँको चाहिँ समाधि हो, समाधि उहाँको चाहिँ, उहाँको पनि यो समाधि, यो पनि समाधि, उहाँको पनि शिवलिङ्ग राखिएको छ।
हजुर हजुर, ए यहाँहरूको चाहिँ समाधि हो यो। ए अनि यो पनि समाधि नै हो। यो समाधिको माथि शिवलिङ्ग राख्नुको कारण
उहाँको शिवलिङ्ग राख्ने भन्ने कुरा उहाँले चाहिँ उ गरेर है,
चाहिँ थाहा छैन।
उहाँको पूजा हुन्छ, त्यही कारण राख भने त्यो राखेको छ।
त्यही भएर मरेपछि पनि मलाई मेरो माथि शिवजीको शिवलिङ्ग राख्नु भन्ने कुरा के हो?
शिव राखेको त्यही कारण तिनी मूर्तिको लागि अब मेन चाहिँ यहाँ चाहिँ त्यस पछाडि छ नि 2035 साल पछाडि अब यहाँले यहाँ आएर चाहिँ उहाँले चाहिँ यहाँ आएर चाहिँ अब तल उहाँ चाहिँ पहिला चाहिँ तल मन्दिरको लागि आएको है।
अनि यो मूर्तिको कारण एउटा के भन्ने? हजुर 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 हजुर
तल केही कुरामा चाहिँ विवाद भइसकेपछि केही कुरा नमिलेपछि अब मैले आफै के बनाउन सक्छु भनेर माथि आएर उहाँले चाहिँ यहाँ उ गरेर एउटा है चिम्टा गाडेर 2035 सालतिर यहाँ चिम्टा गाडेर उहाँले चाहिँ यहाँ के बनाउनु पर्छ भनेपछि उहाँले सबै यहाँको गाउँतिर सबै ठाउँ गएर उहाँले चाहिँ भनिसकेपछि अनि यो मन्दिर स्थापना गरेर 35 सालदेखि निर्माण गरेर लगभग लगभग तपाईँको चाहिँ 53-54मा चाहिँ यहाँ सबै कार्यक्रम चाहिँ भइसकेको थियो, यहाँ कामहरू गरेर है यहाँको भइसकेको थियो।
हजुर हजुर हजुर। पानी अब त पानी पनि पर्छ।
उहाँको चाहिँ अब उहाँको समाधि त यहाँ प्रेमगिरी, अहिलेको संस्थापक भनेको प्रेमगिरी जुन यो मन्दिर बनाउनु भने चाहिँ संस्थापक प्रेमगिरी
हजुर, यहाँले बनाउनुको हात चाहिँ यहाँको छ, मन्दिर बनाउनुको हात चाहिँ यहाँको है।
यहाँ नै हुनुहुन्छ। यहाँको चाहिँ अहिलेको मन्दिर बनाउने हात चाहिँ उहाँको है, उहाँ नागाबा प्रेमगिरी हुनुहुन्छ है।
यहाँको मन्दिर बनाउने चाहिँ हात यहाँ गुरुजीको छ, यहाँ जो गुरुको जीको समाधि हो नि यो चाहिँ।
प्रेमगिरी बाबा माथि हुनुहुन्छ
अब चाहिँ पानी परिसकेपछि प्रेमगिरी
महाराज, ऊ माथि नाम लेखेको थियो, माथि प्रेमगिरी महाराज।
ज्यू महाराज समाधि। ल खै माइक दिइहाल्नु, अब म चाहिँ माइक लगेर अब thank you, धन्यवाद, धेरै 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 धन्यवाद।
दिनुहोस्। हजुरको नाम चाहिँ कुशल राणा, के नाम के छ हजुर?
मेरो नै कुशल राणा, फेसबुक पेजमा राणा काजी छ। हजुर हजुर, मिस्टर राणा काजी ब्लग पनि छ।
राणा काजी।
हजुर, त्यही हो, हामीले चाहिँ गुरुजीसँग धेरै कुराहरू सोध्यौँ, हामीलाई चाहिँ त्यति अब यहाँले चाहिँ पुराणको भाषामा भन्नुभएको छ। हजुरहरू जतिले पनि पुराणहरू बुझ्नुहुन्छ ल, कुरान पुराण केहरू धेरै पाठहरू जसले पनि बुझ्नुहुन्छ त्यो पाठको सालादेखि हजुरहरूले बुझ्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ त्यति हामीले पुराण सुरान नपढेको कारणले चाहिँ हामीले बुझेनौँ। यहाँले चाहिँ सबै स्पष्ट बताइदिनु भएको छ यहाँ कसरी भएको, सत्यदेवी यहाँ चाहिँ यसरी आउनु भएको थियो अनि भनेर यताउति सबै भनिदिनु भएको छ। अनि यहाँ चाहिँ चिम्टा बाबा हुनुहुन्छ र यहाँको प्रेम गिरी महाराजजी हुनुहुन्छ। यहाँले गर्दामा चाहिँ यहाँ छत्रेश्वरी मन्दिर उत्पन्न भएको हो। लाइक यहाँले चाहिँ यहाँ म बस्छु, चिम्टा गारेर नै बस्छु, मन्दिर बनाउनै पर्छ भनेर चाहिँ यहाँले तपस्या गरी गरेर यहाँ नै प्राण त्याग्नु भएको छ। त्यही भएर यो चाहिँ त्यहाँको समाधि रहेको छ। त्यही हो, हामी चाहिँ हल्का आइसकेका छौँ। यहाँ चाहिँ गुरुजी हुनुहुन्छ, नागा बाबा। हजुर, नागा बाबा हुनुहुन्छ?
हजुर, बाबाजीको बच्चे हो नागा बाबा।
हजुर, हजुर चाहिँ चेला? हजुर चाहिँ चेला?
अहिले आउँछ। बाबा कहाँ हुनुहुन्छ? अहिले नेपाल।
ए हजुर चाहिँ त्यहाँको चेला?
हजुर।
ए चेला हुनुहुन्छ। ए
बाबाको नाम के हो? उमेश गिरी।
उमेश गिरी।
यहीँको हुनुहुन्छ बाबा? हजुर।
शिवभक्त एकदमै। यहाँको बारेमा हजुरलाई केही थाहा छ?
थाहा भयो, यो अन्तिम पार्ट सतीदेवीको पतन भएको ठाउँ रहेछ। एकदमै राम्रो भाइब छ, इन्भाइरोमेन्ट पनि त्यस्तै छ।
हजुर,
म एकदम इन्जोय गरिरहेको छु। Thank you.
Okay.
यो मन्दिर चाहिँ खासमा सतीदेवीले जब दक्ष प्रजापतिको यज्ञमा हाम फाल्नु भयो नि, त्यसपछि चाहिँ शिवजीले मेरो प्रिय भन्दै होइन हत्केलामा लिएर, अघि तल पनि थियो नि होइन, त्यसरी हत्केलामा लिएर सतीदेवीलाई ठाउँ ठाउँ घुमाउनु भयो कि। त्यसपछि चाहिँ अब ब्रह्मा र विष्णुलाई चाहिँ चिन्ता भयो होइन, सतीदेवीको प्रेममा पागल हुनुभयो भने त अब कसरी चल्छ होइन, संसार त चल्दैन महादेव बिना।
हजुर, हो, त्यो पनि भनिरहनु भएको। ओ
त्यसपछि चाहिँ उहाँहरूले नै त्यस्तो गर्नुभयो कि अब त्यो लास त धेरै दिन बोक्दाखेरि त कुहिन्छ पनि नि त होइन, त्यस्तो नहोस् भनेर चाहिँ जब जब एउटा विशेष धार्मिक स्थल भनौँ न, अलिकति शुद्ध स्थलहरू पाउँथ्यो नि, तब त्यस्तो त्यस्तो ठाउँमा चाहिँ सतीदेवीको चाहिँ शरीरका अङ्गहरू चाहिँ पतन हुँदै गयो कि।
ओ हजुर हजुर
अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ महादेवले बोकेर हिँडेको शरीर ठाउँ ठाउँमा पतन हुँदै गए, अनि त्यहाँनिर चाहिँ एउटा विशेष मन्दिरको स्थापना भयो।
हजुर, ओ
मन्दिर भन्दा नि अब त्यो चाहिँ एउटा आध्यात्मिक स्थल, त्यहाँनिर एउटा ऊर्जा चाहिँ क्रिएट भयो होइन।
धार्मिक स्थल हो, धार्मिक, हजुर, पर्याप्त भयो।
तर त्यसरी नै क्रिएट हुने ठाउँमा चाहिँ पछि मान्छेहरूले चाहिँ मन्दिर बनाएका हुन् होइन, अनि डिफ्रेन्ट देवीहरूको नाम राखे।
ए
त्यसरी नै यो ठाउँमा हामी जहाँ अहिले बसिरहेको छौँ नि, यो ठाउँमा चाहिँ सतीदेवीको अन्तिम पार्ट, अन्तिम अङ्ग चाहिँ पतन भएको हो।
हजुर हजुर, छ। अनि अङ्ग
अनि त्यो हिसाबले चाहिँ यो ठाउँलाई चाहिँ छत्रेश्वरी महादेव होइन, महादेव जोडेर होइन, छत्रेश्वरी देवीको मन्दिर भनेर चाहिँ त्यसरी नामकरण गरिएको हो भन्ने कुरा मैले बुझेँ।
मन्दिर दिएको थियो। त्यही हो गाइज, हामीले चाहिँ राम्रोसँग बुझेनौँ किनकि हामीले चाहिँ पाठहरू पढ्दैनौँ। त्यो के भन्छ त्यसलाई, किताबको नाम
स्कन्द पुराणमा पनि लेखिएको छ अनि शिव पुराणमा पनि लेखिएको छ।
पुराणहरू चाहिँ शिव पुराण
त्यो चाहिँ स्वस्थानीमा पनि भनिएको छ है, स्वस्थानी व्रत कथामा पनि।
हामीले चाहिँ नपढेको कारणले चाहिँ हामीलाई थाहा भएन। अनि यहाँले चाहिँ पढ्नुहुन्छ नि, अनि त्यही भएर त्यहाँ गुरुजीले भनेको कुराहरू सबै क्याच गरिसक्नु भएको रहेछ दिदीले। त्यही हो यहाँको बारेमा चाहिँ यहाँले पनि पहिला पनि पढ्नु भएको रहेछ।
होइन, मैले स्वस्थानीबाट थाहा पाएको।
अनि गुरुजीले भन्दै हुनुहुन्थ्यो कि यहाँ चाहिँ लास्ट सीतानी
सतीदेवीको अन्तिम अङ्ग पतन भएको ठाउँ।
सत्यदेवीको लास्ट अन्तिम अङ्ग पतन भएको ठाउँ हो भन्नुभएको।
यहाँ एकदमै धेरै ऊर्जा छ, एकदमै पोजिटिभ भाइब्स छ। यहाँनिर आएपछि मनको चिन्ता सब दूर हुन्छ, आनन्द आउँछ। तपाईँहरू पनि आउनुहोला, हाम्रो कुशलले सब एक्सप्लेन गरिसक्यो।
मलाई चाहिँ त्यति साह्रो थाहा पनि छैन, मैले एक्सप्लोर त्यति साह्रो गरेको छैन। अनि मैले भनेको कुराहरू चाहिँ हजुरहरूको सामु सेयर गर्नेछु। यहाँ चाहिँ अहिले भन्दाले यहाँको मान्यता चाहिँ के छ भनेपछि यहाँ चाहिँ शिवरात्रिमा आउनुपर्छ, शिवरात्रिको बेला चाहिँ यो उत्पन्न भएको हो भन्ने छ नि त मान्यता। त्यही भएर प्रायः चाहिँ शिवरात्रिमा मेला सेला लाग्ने गर्छ, मेलाको बेला चाहिँ यहाँहरू मान्छेहरू धेरै आउने गर्नुहुन्छ। त्यही हो गाइज, अब चाहिँ हामी अगाडितिर कहाँ जान्छौँ देखाउने नै छु। हामी चाहिँ छायाक्षेत्र मन्दिर घुमिसकेर अब चाहिँ छायाक्षेत्र मन्दिरमा रहेको छाया हेर्ने ढुङ्गामा जाँदैछौँ। यहाँ चाहिँ हामीले लाइक गुरुजीसँग पनि कुरा गऱ्यौँ, अनि हरेक यहाँको स्थानीयसँग पनि कुरा गर्ने माग राख्यौँ। स्थानीयहरू चाहिँ नजिकको हुनु रहेनछ। आज चाहिँ पानी परेको कारणले स्थानीयहरू कसैसँग भेट भएन। अलि भए पनि लान्तीतिर बाइकको, साङ्गातिर बाइकको मान्छेहरू आउनु भएको थियो। त्यहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हामी पनि बाहिर बस्छौँ, हामीलाई पनि त्यति एक्सप्लोर गर्न थाहा छैन, यहाँको बारेमा थाहा छैन। मान्यता चाहिँ के छ भनेपछि यहाँ चाहिँ शिवजीको छायाचित्र मन्दिर हो भनेर त्यति मात्रै थाहा छ हामीहरूलाई। हामीलाई चाहिँ त्यति साह्रो थाहा छैन, हामी पनि भर्खरको मान्छे हौँ भन्नुहुन्थ्यो त्यहाँले। त्यही भएर त्यहाँहरूलाई पनि त्यति साह्रो थाहा रहन्छ। अलिअलि चाहिँ त्यहाँ उसलाई गुरुबालाई चाहिँ सबै थाहा रहेछ। त्यहाँले चाहिँ धेरै लङ डिस्टेन्समा भन्नुभएको छ। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन, नबुझे पनि मेरो दिदीले भन्नुभएको छ, त्यो भिडियो हेरेर बुझ्नुहुन्छ हजुरहरूले। अब यहाँ छाया हेर्ने ढुङ्गा चाहिँ कस्तो छ हजुरहरूलाई देखाउँछौँ। अहिले चाहिँ अब हामी जाँदैछौँ छाया हेर्ने ढुङ्गामा। ढुङ्गा कस्तो छ, छाया हेर्ने ढुङ्गा कसरी भयो, किन राखेको यसको नाम, सबै अगाडि गएर देखाउनेछौँ है त गाइज। टक्क जाने बाटो चाहिँ सिँढी सिँढी चाहिँ हामी चाहिँ सबै खाली खुट्टै हिँडिरहेको छौँ। टक्क टक्क सिँढी सिँढी छ, मस्त छ। यहाँदेखि टक्क गाउँहरू देखिँदो रहेछ। यो गाउँको टाइम त मलाई थाहा पनि आइडोन्ट है, तर चाहिँ गाउँहरू देखिँदो रहेछ। मोबाइलले धोका दियो मेरो मोबाइलले के।
यही हो के
यही हो दाजु, मलाई थाहा छ त, म यहीँको मान्छे हो।
स्टोरी थाहा रहेन रहेछ।
स्टोरी मलाई म आउने जस्तो भए
तिम्रो भन्दा बढी चिन्ता मेरो मोबाइलको है।
फालिदिन्छु मैले मोबाइल।
मोबाइलको अन्तिम किन भनेको त्यो पनि त्यहाँ राख्नु।
मन्दिरमा आएर यस्तो भन्ने मान्छे
धेरै अरूलाई सराप दिनुहुन्न फेरि।
त्यही त। कृष्ण कृष्ण, मैले त फेरि यो के भन्छन्, राधा कृष्णको भक्त भएर जहाँ गयो नि मुखबाट कृष्ण राधा रानी त्यहाँको त्यही आइरहेको हुन्छ कि कृष्ण वासुदेवा भन्न लाग्थ्यो मैले।
के यो त मान्छे भएर माछा
हो बिहान त गुड गुड दाजु गुड।
तर मनमा छोयो।
यो अब एउटा कुराले यहाँलाई चाहिँ सुधार्ने छ। व्हाइट कलरको प्लान्टको नाम I don't know, I don't know.
तिमी गाउँले भन्छ आफूलाई
रक्सी बनाउने के रक्सीको लागि युज गर्छ त्यो, यही हो। हामी चाहिँ फाइनली छायाने ढुङ्गामा आइसकेका छौँ। यहाँ चाहिँ छायाने ढुङ्गामा चाहिँ ताला लगाएको रहेछन्। अब के देख्ने यहाँ? यहाँ तलको ढुङ्गा दाजु, माथि चाहिँ मन्दिर बनाएको। यहाँ चाहिँ छायाने ढुङ्गा चाहिँ यस्तो प्रकारको छ टक्क है। अब चाहिँ यहाँ चाहिँ ताला लगाएको कारणले हामी चाहिँ भित्र जान सकेनौँ। छायाने ढुङ्गा भनेर चाहिँ यसलाई भनिन्छ।
यो छ नि, यो सेतोमा दुध हाल्ने भने यो पारीको गाउँ देखिन्छ।
यो सेतोमा चाहिँ दुध
एकचोटि मैले हेरेको छु।
हालेपछि गाउँहरू देखिन्छ, अनि पछि आफ्नो
पानी हाल्नुपर्छ कि दुध ऐना जति
ऐना जस्तै टाइपको हल्का देखिन्छ, गाउँहरू देखिन्छ। त्यही भएर यसलाई चाहिँ छाया हेर्ने ठाउँ भनिएको हो। अनि यहाँ चाहिँ पुरानो पुरानो मूर्तिहरू राखिएको छ। पुरानो पुरानो मूर्तिहरू, पहिला पहिला चढाएको मूर्तिहरू टक्क यहाँ चाहिँ संरक्षण गरिएको छ, मूर्तिहरू राखिएको छ।
माथिबाट हेरौँ न बरु।
त्यही हो। अनि यहाँ पनि छाया ढुङ्गाको लाइक त्यो चाहिँ मेन हो। अलि अरू चाहिँ यता धेरै छन्, तल पनि छ एउटा, अनि चाहिँ पुरानो मन्दिर मूर्ति यसरी ढुङ्गा काटेर पुरानो मूर्ति बनाइन्थ्यो। र यहाँ चाहिँ त्रिशूलहरू चाहिँ यहाँको स्थानीयहरूले चढाएको राखेको हुनुपर्छ। अनि टक्कै यहाँ चाहिँ मूर्ति केसको छ I don't know है, मलाई चाहिँ त्यति साह्रो थाहा भएन, तर एउटा केसको मूर्ति रहेछ। अनि अब चाहिँ म चाहिँ माथि गएर देखाउँछु, माथि पनि मूर्तिहरू छन्, कसको कसको मूर्ति छ म चाहिँ देखाउने नै छु। यदि मैले भिडियोमा अनर्थ केही बोलेको छु भने माफ गरिदिनु होला। खै खिच्नु नि त यार, मलाई चाहिँ जान्दैन पहिला साइड साइड।
कुशल यस्तो ठाउँको भ्लग बनाएपछि अनि तिमीले गुगलमा सर्च गर्ने हो कि
टक्कै यहाँ चाहिँ मूर्तिको बारेमा नाम चाहिँ मलाई त्यो थाहा भएन, लाइक म चाहिँ देखाउने नै हो।
यहाँ छ अलिअलि। आउनु न के,
टक्कै यस्तो छ यहाँ चाहिँ
आउनु आउनु, यहाँबाट पनि हेरौँ।
शिवजी रक्षा गर, शिवजी रक्षा गर, देवका देव महादेव।
यहाँ आउनु न, यहाँ देखिन्छ के यो झ्यालहरू।
त्यो यहाँदेखि चाहिँ यस्तो गाउँहरू देखिन्छ, मस्त सिन छ आज। टक्क यहाँको बारेमा हेऱ्यौँ अनि त्यो ढुङ्गामा चाहिँ छाया देखिन्छ र त्यो छाया देखिसक्यौँ, सबै हेरिसक्यौँ। त्यही हो, हामी चाहिँ सबै एक्सप्लोर गरिसकेका छौँ। अनि यहाँ चाहिँ खुलेको भए चाहिँ यहाँभित्रको पनि एक्सप्लोर गर्नुहुन्थ्यो। यहाँ चाहिँ भित्र खुलेको होइन चाहिँ मेन ढुङ्गा चाहिँ यो हो। यसलाई चाहिँ छाया क्षेत्रको छाया हेर्ने ढुङ्गा भनिन्थ्यो। मेरो मामुले सानोमा मलाई लिएर आउनु भएको थियो, अनि मैले हेरेको है, मैले त पछाडि गएको देखेँ। अनि मैले भनेँ कि देखेँ र देख, अनि मम्मी मैले त पुरा गाउँ नै देख्छु भने है, पछाडि गएको नहेरेर अगाडि मात्रै गाउँै देख्छु भने त्यही नै देखिने हो कि भनेर बजी बल्ल भन्नुभएको। त्यही हो, मम्मीहरूले अहिले आएर सानसानो लास्टै अहिले चाहिँ त्यस्तो छैन नि त। मम्मीहरूसँग सबैसँग आएपछि सबै एक्सप्लोर गराउनुहुन्थ्यो मम्मीले, यहाँ यस्तो हामी यस्तरी आउँथ्यौँ भन्नुहुन्थ्यो। अनि त्यो बेला हिँड्दै आउनु पर्थ्यो नि त, त्यो बेला हिँड्दै आउनु पर्थ्यो। अनि मम्मीहरूले रोटीहरू अचारहरू धेरै खाने चिजहरू ल्याएर आउनुहुन्थ्यो क्या। पहिला मेला सेला लागे पनि लाइक त्यस्तो हामी खर्च गर्नु पनि गर्दैन थियो, पैसा सैसा खर्च गर्ने भन्नाले पनि त्यो बाहिरको चिजहरू त्यति साह्रो खान दिनुहुन्थेन मम्मीहरूले। अनि त्यो बेला उतै घरदेखि होममेड ल्याएर धेरैजनाले हो कि एकजनाले मात्रै होइन कि आएको पुरा फ्यामिली परिवारले, धेरै परिवारले, एउटा परिवार होइन गाउँबाट लाइक तपाईँको 5-6वटा परिवार आउँथ्यो, सबै मिक्स गरेर खाने पुरा सबैले टिकटहरूलाई बसिदिने, यस्तो मजा आउँथ्यो सानो। अहिले त के मजा आउँछ र हो, पैसा कमाउने भएपछि त केही मजा नै छैन। लाइफ is बच्चैमा राम्रो हुन्छ कि, इङ्ग्लिसमा के भन्छ I don't like है, तर बच्चामै राम्रो हुन्छ। पछाडिको भ्यू चाहिँ यस्तो देखिन्छ, लान्तीतिर भएको भ्यू है। टक्क मेरो यो मोबाइलमा क्याप्चर हुन्छ कि नै, टक्क है, टक्क भ्यू चाहिँ यस्तो छ। टक्कै चाहिँ यो मन्दिर चाहिँ रहेको छ छाया हेर्ने ढुङ्गाको मन्दिर। त्यहाँ चाहिँ दाजुहरू फोटो खिच्दै हुनुहुन्छ। मेरो चाहिँ मेमोरी भनेको नै भयो, म चाहिँ फोटो खिच्दिनँ भनिरहेको हुन्छु। एरिया चाहिँ शिवरात्रिमा मेला लागेको बेला दोकानहरू राख्ने एरिया रहेको छ। अनि यहाँ चाहिँ गाडी पार्किङहरू गर्ने ठाउँ पनि हो। अनि यहाँ चाहिँ मेला लागेको बेला चाहिँ यहाँ चाहिँ मेला लगाएको बेला दोकानहरू राख्नको लागि अनि के होटलहरू राख्नको लागि व्यवस्था गर्ने ठाउँ रहेको छ यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ पैदल आउनुको लागि सिँढीहरू छन्। यहाँदेखि उहीँ खोलैसम्म सिँढीहरू छ कि म एक्चुली यो बाटो पनि गएको थिएँ। म चाहिँ यहाँदेखि तल गाडी पार्किङ गर्ने ठाउँसम्म होला भनेर गएको थिएँ। गर्दा गर्दै गर्दा गर्दा म खोलै झरेको, यति सिँढी छन् कि कोही छोड्दैन, अनएक्सपेक्टेड सिँढी छन् कि। अनि चाहिँ यहाँ पछाडि चाहिँ एउटा टावर रहेको छ। यो टावर चाहिँ हाम्रो घरदेखिबाट पनि, घरदेखि भन्नाले पनि खलङ्गादेखिबाट पनि देखिन्छ क्या, प्लिक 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 बलिरहेको। के हो आजको एक्सप्लोर एकदमै राम्रो भयो, एकदमै राम्रो डे गयो। अनएक्सपेक्टेड भयो क्या। श्रीनगर सामान ल्याउन आएको मान्छे ड्राइभरले जाम भनेर यता ल्याइदिनु भयो कि अनएक्सपेक्टेड भाग्यमानी है। भगवान् शिवजीले बोलाउनु भएको रहेछ कि, यसको मतलब त्यही हो। नत्र त हामी किन आउँथ्यौँ र यसरी, नत्र त हाम्रो सोचै थिएन। बिहान सुति उठ्ने बेला के सोचै थिएन कि श्रीनगर झर्ने हो, लाइक सोच पनि श्रीनगर झर्ने पनि मेरो फिक्स थिएन क्या। म श्रीनगर झर्ने भन्न लाइक कृष्ण दाजुले जाम भनिसकेपछि ल श्रीनगर झर्दिउँ न त श्रीनगरसम्म भनेको अनएक्सपेक्टेड यहाँ शिवजीले बोलाइदिनु भयो। हरे हर हर महादेव।
आजको दिन एकदमै राम्रो र एकदमै स्पेसल गयो। यो सब मलाई पुरा गर्न र मलाई टुर गराउने मेरो दाजु दिदीहरूलाई हृदयदेखि नै धन्यवाद। अनि हजुरहरूले
मलाई टुर गराउन लग्नुभयो, हजुरको साथमा लग्नुभयो। यति धेरै ठुलो मौका चाहिँ मलाई अझैसम्म कसैले दिएको थिएन, त्यसको लागि धेरै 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 हृदयदेखि नै धन्यवाद। अनि अर्को कुरा के भन्न चाहन्छु भने मैले भिडियोमा जे देखेँ त्यही देखाएँ, अनि मैले चाहिँ जे बुझेँ मैले त्यही हजुरहरूको सामु सेयर गरेँ। अनि भिडियोमा अनार्थ मैले के बोलेको छु भने त्यसको लागि माफ चाहन्छु। अनि यसैको साथ म भ्लगलाई आज यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दा हुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.